Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि म अनिता उपस्थित भइसकेकी छु। आज रमाइलो कुराकानी गर्नको लागि चलचित्र मेरी कुसुमकी नायिका हर्षिका श्रेष्ठलाई हामीले निम्ताएका छौँ। जेठ 25 गते अल नेपालभर रिलिज हुने मेरी कुसुम चलचित्रको बारेमा कुरा गर्नको लागि हर्षिका श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ like Nepal.com।
Thank you so much.
Meri Kusum चलचित्र जेठ 25 गते रिलिज हुँदैछ, कस्तो चल्दैछ प्रमोसन?
प्रमोसनको लागि अब हामीले स्टार्ट गरिसक्यौँ, किनभनेदेखि केही दिन अगाडि प्रेस मिट पनि भएको थियो र हामीसँग जेठ 25 भनेपछि अलिकति एक महिना अझै टाइम भएको हुनाले अब अहिले हाम्रो मोहन बोगटी दाई जो यो मुभीको नायक हुनुहुन्छ, उहाँ चाहिँ यहाँ नभएको हुनाले अब नायिका भएको हिसाबले, कुसुम भएको हिसाबले म आफै कुद्दैछु।
सबै जिम्मेवारी चाहिँ नायिकालाई मात्रै भए जस्तो छ, मोहन बोगटीजी बाहिर भएको कारणले गर्दा।
त्यही त अलि सजिलो हुन्थ्यो अहिले इन्टरभ्यू लिने बेलामा तपाईँले होइन, सँगै भएर दिनुहुन्थ्यो होइन।
सँगै भएर दिनुहुन्थ्यो होइन?
अनि केही छैन, ठिकै छ। अब यो मुभी मेरो पनि हो, अनि मैले माया गर्नै पर्छ अनि कलाकार प्रमोसनको लागि हिँड्नै पर्छ।
हेर्नै पर्छ।
सो
मेरी कुसुम चलचित्र कस्तो चलचित्र हो?
यो चलचित्र मैले धेरैचोटि भनिसकेँ, अस्ति प्रेस मिटमा पनि भनिसकेँ होइन। एउटा प्रेम बेस जस्तो टाइटल नै तपाईँले मेरी कुसुम, मेरो मात्रै कुसुम जस्तो गरेर छ होइन।
आफैमा
कुसुम मात्रै भएको भएदेखि सायद म एक्लै कुसुम हुन्थ्यो होला, मेरी कुसुम भनेर।
सबैकी कुसुम।
त्यो हुनाले त्यही हो।
जस्तो अब मुभीमा त एउटा तपाईँहरूले प्रचार प्रसार गर्दाखेरि एउटा लभ स्टोरी मुभी हो भन्दै तपाईँहरूले प्रचार प्रसार गरिरहनु भएको छ, तर हामीले केही दिन अगाडि जुन मेरी कुसुमको ट्रेलरमा चाहिँ एक्सन चाहिँ धेरै देखिरहेको छौँ।
ट्रेलर, हजुर।
हामी सबैले हेर्दाखेरि चाहिँ एक्सन मुभी जस्तो लागिरहेको छ, तर तपाईँहरूले लभ स्टोरी मुभी भनेर भनिरहनु भएको छ।
हजुर हजुर।
लभ स्टोरी नै हो त?
होइन, यस्तो हो, किनभनेदेखि हामीले एक्सन पनि कहाँ राख्ने त, एउटा एक्सनै एक्सनले मुभी त बन्दैन। सिनको हिसाबले एउटा स्टोरीको फ्लोमा गएर अनि एक्सन हुने हो। अनि यहाँ त्यही हो, कस्तो छ भनेदेखि एउटा लभ स्टोरीमा सायद तपाईँले ट्रेलरमा तपाईँले याद पनि गर्नुभएको होला कि कतिपय ठाउँमा मेरै लागि झगडा भइरहेको त्यो छ। त्यसरी चाहिँ अब यस्तो हो, हामीले बजारमा प्रडक्ट ल्याउँदा, प्याकेज ल्याउँदा राम्रो चिज खोज्छौँ नि। अनि यो मुभीको चाहिँ के छ भनेदेखि एक्सन पक्ष पनि एकदमै सबल भएको हुनाले होइन, त्यो एकदम राम्रो देखिएको सर्टहरूले गर्दाखेरि होइन, अनि ट्रेलर आउँदाखेरि एक्सन मुभी नै जस्तो लागेको हुनसक्छ हजुरहरूलाई होइन।
लभ स्टोरी भन्दा पनि ट्रेलरमा त जुन कुराहरू सबैभन्दा राम्रो मुख्य हो त्यसैलाई नै ट्रेलरमा दिइन्छ।
हजुर, राम्रो, हजुर
त्यही कारणले गर्दाखेरि मुभीको एक्सन पार्ट चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ तपाईँ।
हजुर, एकदमै,
जस्तो यो मेरी कुसुम चलचित्र कस्तो विषयवस्तुमा तयार पारेको चलचित्र हो?
हजुर। यो त्यति धेरै भास्ट सब्जेक्ट त होइन, किनभने मैले एउटा गाउँको क्यारेक्टर मैले निर्वाह गरेको छु, जसको लागि देवीस्थानमा हामी सुटिङको लागि गएका थियौँ अनि देवीस्थानबाट देवीस्थानको छोरी भएर फर्किएको छु म। सो यसमा कस्तो छ भनेदेखि तपाईँहरूले त्यहाँको राम्रो सिनेरिजहरू, कति मान्छेहरूले नदेखेको लोकेसनहरू त्योहरू देख्न पाउने, सँगै यसको अब कथावस्तु त मैले सबै भन्न मिल्दैन यहाँहरूलाई होइन, तर यति भन्न चाहन्छु, मुभी राम्रो बनाएको छ।
अलिकति केही भन्दाखेरि दर्शक श्रोतालाई पनि क्युरियोसिटी हुन्छ नि त, अब पक्कै पनि हामीले मेरी कुसुम चलचित्र हेर्न जानुपर्छ भनेर।
हजुर।
त्यही कारणले गर्दाखेरि यस्तो खालको चलचित्र छ है भनेर चाहिँ अलिकति हिन्ट चाहिँ दिनुपर्छ तपाईँहरूले।
त्यही त, त्यही हिसाबले मैले जस्तो तपाईँलाई अहिले भर्खरै सिनेरिजको कुराहरू पनि जोडेँ नि, उहाँहरूले त्यो लोकेसनहरू पनि एकदमै नयाँ पाउनुहुन्छ। अनि यसको टङ्क बुढाथोकी दाइले सङ्गीत गर्नुभएको छ, एउटा गीत त आइसक्यो, अर्को गीत आउन एकदमै बाँकी छ होइन।
एकदमै राम्रो छ त्यो गीत।
राम्रो छ त्यो गीत होइन, प्रोमोमा अलिकति छ त्यो गीत।
पक्कै पनि। हो, जस्तो
सो छ म्युजिक पक्षदेखि लिएर एक्सन पक्षदेखि लिएर होइन, तपाईँको त्यो गाउँघरको कतिपय चलनहरू, त्यो चिजहरू, परम्परागत त्यो चलनहरूलाई चाहिँ होइन यहाँहरूले पाउनुहुन्छ।
परम्परागत चलन।
जे होस्, अब मुभी हेरेर दर्शकहरूले के पाउने भन्ने त जुन पनि मुभी हेरेर पाउने त के होइन नि, इन्टरटेनमेन्ट हो। सो इन्टरटेनमेन्ट पाउनुहुन्छ।
जस्तो मेरी कुसुम चलचित्र तपाईँहरूले कुन कुन ठाउँमा छायाङ्कन गर्नुभयो यसको?
यसको छायाङ्कन चाहिँ हामीले धेरै ठाउँमा भन्नाले भ्यालीमा त एकदमै कम भयो, भ्यालीमा सकभर त्यो छुटेको सिनहरू चाहिँ पछि हामीले गऱ्यौँ होइन। कति हुन्छ नि अब ल यो सिन चाहिँ चित्त बुझेन है गरौँ भन्ने चाहिँ भ्यालीमा होइन भनेदेखि अल टोटल हाम्रो पोखरा अनि पोखरादेखि माथि गएर बेनी अनि बेनीदेखि माथि गएर म्याग्दी जिल्लाको देवीस्थान भन्ने ठाउँमा हाम्रो सुटिङ भयो। अनि त्यही देवीस्थानमा म देवीस्थानको छोरी नै भएर आइसकेँ। सो त्यो यति धेरै अप्ठ्यारो बाटो होइन, म लिटरली सम्झिँदा अहिले पनि लास्टमा फर्किने बेलामा हे भगवान्, हे प्रभु, म आउनु नपरोस् यो ठाउँ भनेर होइन त्यस्तो लागेको थियो। तर बाटो राम्रो बन्यो भने त दुःख पाइएको थियो होइन।
एकदमै दुःख पाइयो भनौँ।
तर अहिले सम्झिँदा रमाइलो लाग्छ। त्यहाँको गाउँलेहरू, त्यहाँको मान्छेहरू एकदमै धेरै सपोर्टिभ होइन। अनि मैले आउने बेलामा यो मुभी अब रिलिज हुँदाखेरि भयो भनेदेखि म एउटा सो नै लिएर आउँछु तपाईँहरूको लागि, त्यहाँ हल पनि छैन रहेछ, अनि त्यो नै लिएर आउँछु भनेर भनेको छु। सो सुटिङको एक्सपिरियन्स त्यस्तै भयो, गाह्रो दुःख एकदमै भयो, उठेर नुहाउन नसक्ने, चिसो पानी। अनि हामी बस्ने ठाउँ पनि कस्तो थियो भनेदेखि त्यहाँनिर होटेल लज भन्ने केही पनि थिएन। अनि हामी चाहिँ अब कस्तो हुन्थ्यो कि मान्छेहरूको, त्यहाँको मान्छेहरूको, गाउँलेहरूको घर घरमा बसेको थियौँ कि सुटिङको लागि कि।
सुटिङको लागि।
अब कस्तो अब त्यो ठाउँमा गएर अब फेसिलिटी खोजेर हुँदा पोसिबल पनि भएन होइन।
हुँदैन।
अनि त्यसरी बस्दाखेरि म बस्ने ठाउँ त यस्तो थियो कि मेरो रुम, मेरो हेयर ड्रेसर अनि मेरो असिस्टेन्ट बहिनी लिएर बसेको थिएँ। अनि त्यो काठको घरमा अनि हावा सरर चिसो चल्ने होइन।
चिसो मौसममा
चिसो मौसममा सुटिङ भएको होइन, यहाँ गर्मी थियो, त्यहाँ त्यति धेरै चिसो हुने कि। अनि त्यहाँ हावा चल्ने, त्यो काठबाट सबै हावा छिर्ने। अनि म लुकामेर बिरामी हुँदै हुँदै बिहान जहिले पनि नाक पुछ्दै होइन सुटिङमा उठ्नु पर्थ्यो कि।
रुगा।
एकदमै।
एकदम मेमोरेबल, अलि दुःख भए तापनि होइन, तर मेमोरेबल चाहिँ एकदमै भयो।
हजुर।
त्यो हिसाबले पनि चलचित्र केही हदसम्म राम्रो नै बनेको छ भन्छौँ हामी होइन।
हजुर। अनि अर्को कुरा पनि मैले सेयर गर्न चाहेँ सुटिङको बेला, मलाई अहिले पनि याद आउँछ, अहिले पनि जिउ सिरिङ्ग हुन्छ। हाम्रो एउटा क्यामेरा टेकर भाइलाई उसलाई देवी चढाएको थियो कि,
देवी।
त्यो देवीस्थान जुन देवीको नामबाट ऊ भयो नि, अनि त्यहाँ गएर हामीले सुटिङ गऱ्यौँ होइन। अन्त पूजा नर्मल क्यामेरालाई उसलाई चाहिँ गरियो। अनि के भयो पनि उहाँकोमा जान नहुने रहेछ त्यो, फेरि यस्तो रहेछ, त्यो पहिला 2200 2400 राज्य हुँदाखेरि अनि त्यहाँको त्यो हात हतियार चाहिँ त्यहाँ राख्ने ठाउँ रहेछ क्या, त्यो भोग दिने के के गर्ने ठाउँ रहेछ। अनि हामी त त्यत्तिकै सुटिङ गऱ्यौँ, त्यो भोग दिनुपर्ने, भेटी दिनुपर्ने त्यो भनेर कसैले पनि भन्नु भएन हामीलाई।
तपाईँहरूलाई कसैले त्यहाँ भन्नुभएको थिएन?
त्यति धेरै अब आफ्नो कामतिर होइन कहिले गर्ने, यस्तो जाडो मौसम, यस्तो पानी छुन नसक्ने ठाउँमा अब कसरी काम सकेर फर्किने भन्ने मात्रै ध्यान थियो सबैलाई होइन। अनि त्यस्तो भयो। अनि त्यो भाइलाई लिटरली देवी चढ्यो होइन। अनि पछिबाट फुटेजहरू पनि डिलिट गर्नु पऱ्यो कि त्यहाँ खिचेकोहरू,
ए, त्यो तपाईँहरूले त्यहाँ सुटिङ गर्नुभयो?
मन्दिरभित्र खिचेको फुटेजहरू त्यो देवी चढेर सबै फाल भनेर भन्नुभयो उहाँले होइन। मैले रियल त्यो देख्दा अहिले पनि काँडा उम्रिरहेछ।
उहाँलाई देवी चढेर उहाँले नै आफै बक्नुभयो? ओहो, एकदमै।
मन्दिरभित्र होइन तिमीहरूले किन छिर्यो, किन उ गर्यो भनेर होइन। अनि त्यसपछिबाट त्यो फुटेजहरू सबै फाल्न लाउनु भयो।
त्यो खिच्ने क्यामराम्यानलाई नै भयो?
क्यामेरा टेकर बोक्नेलाई भयो।
ए, बोक्नेलाई चाहिँ भयो।
अनि हाम्रो क्यामराम्यान दाइ त्यो दिन सुटिङै गर्न सक्नु भएन, मलाई एकदमै गाह्रो भयो भनेर। त्यो माथि हामी कति घन्टा हिँडेर गएको थियौँ, 4-5 घन्टा, बिहान 3 बजे उठेर हिँडेर गएको थियौँ। अनि त्यहाँ हाम्रो क्यामेरा ओपन हुँदाखेरि 8 बजेको थियो होला। अनि त्यस्तो भयो। अनि उहाँले कामै गर्न सक्नु भएन त्यो दिन। अनि फेरि हाम्रो अर्को चिफ क्यामराम्यान दाइ, हाम्रो बान्तवा दाइ, अनि उहाँलाई पनि कस्तो भयो भनेदेखि अहिलेको अहिले त्यहाँनिर ऊ छैन, सिसा छैन, खुट्टा काट्यो। धेरै इन्सिडेन्ट भयो त्यो दिन होइन। अनि सिरियसली हामीलाई लाग्यो कि साँच्चै हुँदो रहेछ यो माता भगवती भन्ने, हुँदो रहेछ भनेर सबैलाई लाग्यो।
देवीमा शक्ति हुन्छ।
त्यो दिन यस्तो भएको थियो कि सबैजना डरले है के गर्ने अब कहिले यहाँबाट निस्किने जस्तो पनि भएको थियो कि। अनि क्यामेरै ओपन भएन भोलिपल्ट। अब त्यो कस्तो कुरा होला।
एकदमै अहिले जति कुराहरू भने तापनि देखे तापनि हामी त्यति धेरै रूपमा विश्वास गर्दैनौँ अहिले पनि, तर पनि तपाईँहरूले जुन प्रत्यक्ष घटना देख्नुभयो त्यसमा चाहिँ
हामी त्यो भोगेर आयौँ है। साँच्चै अहिले पनि लाग्छ कि मैले पनि कहिले त्यस्तो कुराहरूमा त्यति धेरै बिलिभ गर्ने त्यो गर्ने मान्छे होइन म होइन। त्यो भाइलाई लिटरली देखेँ नि त्यस्तो भएको। नर्मल हो, अहिले भेट्दा ऊ नर्मल छ एकदम, कतिवटा मुभीमा काम गरिरहेछ होइन। अब भाइको नाम राजेश हो कि, त्यस्तो भएको थियो।
तर त्यो देवीमा शक्ति भएर त्यहाँ जुन नहुनुपर्ने कुरा भएको भएर चाहिँ उहाँलाई त्यो लागेको भन्नुपर्छ होइन, चित्त बुझेन।
डेफिनेटली हुँदो रहेछ। चित्त बुझेन उहाँलाई, के भयो होइन। त्यो खिचेर लग्न कतिवटा ठाउँमा अहिलेसम्म पशुपतिमा पनि त क्यामेरा युज गर्न त्यो गर्न दिँदैन नि त त्यहाँ।
सायद त्यही कारण हुनसक्छ।
मेबी त्यस्तै हुनसक्छ।
त्यो फुटेजहरू तपाईँहरूले सबै डिलिट गर्नुभयो?
भित्र खिचेको त सबै डिलिट गर्नु पर्यो, छैन त्यो फुटेज।
एकदमै अविस्मरणीय।
अझ भोलिपल्ट होइन हामीले भेटी चढाउनु, त्यो भेटी चढाउन जानुपर्ने भयो क्या। अनि जबसम्म भेटी चढाएर हाम्रो क्यामराम्यान दाई दिव्य सुवेदी दाई भेटी चढाएर फर्किनु भएन नि तबसम्म क्यामेरा अन भएन।
फेरि चढाएर आइसकेपछि अटोमेटिकली ओपन भयो। ओ गड, एकदमै त्यो है, त्यही कुरा फिल्ममा देख्न पाएँ अझै कति राम्रो हुन्थ्यो।
अब यो के होला, के होला यो? हजुर
अब त्यो सम्भव भएन।
होइन त्यस्तो कुराहरू जस्तो अब त्यो भित्रको मन्दिर होइन, अब त्यस्तो राम्रो मन्दिर थियो, म त भित्र छिरिनँ किनभने मलाई डर लाग्यो कि त्यो सबै तरबारहरू त्योहरू राखेको थियो नि त। पहिला अब चौबिसे राज्यको झगडा हुँदा लडाइँ हुँदाखेरिको सबै त्यो समथिङ के कोत भन्छ नि, कोत भगवती भन्दो रहेछ होइन, त्यो दुई ठाउँमा छ अरे त्यस्तो देवी। अनि त्यस्तो भयो।
एकदमै नबिर्सन सक्ने एउटा घटना भनौँ हामी होइन।
त्यो त लाइफमा होइन मुभी कता पुग्ला के होला होइन भोलिको दिनमा है, तर त्यो एक्सपिरियन्स चाहिँ मैले लाइफमा कहिले पनि बिर्सिन सक्दिनँ।
यो
सायद यो युनिटको कसैले पनि बिर्सिँदैन यो कुरा।
मेरी कुसुम चलचित्रले गर्दा त्यो कुराहरू पनि तपाईँहरूले कहिले भुल्न नसक्ने हुनुभयो।
हजुर हजुर हजुर।
चलचित्रमा तपाईँको सबैभन्दा आफूलाई मन परेको पार्ट चाहिँ कुनै कुनै छ त्यस्तो?
छ एउटा पार्ट छ होइन।
भनिदिनुहोस् न,
अन्त तपाईँले त मलाई सिनदेखि लिएर सबै डिस्क्राइब गर्न लगाइसक्ने हुनुभयो।
अलिकति मात्रै भनिदिनु छ।
छ एउटा कस्तो थियो भनेदेखि म र हाम्रो मोहन दाईको एकदम क्लोज हुने इन्टिमेट सिन थियो क्या। अनि मोहन दाईले सुन्नुभयो भने यो इन्टरभ्यू हेर्नुभयो भने मार्नुहुन्छ। कस्तो भयो भने अनि इन्टिमेट सिन थियो, अनि ठ्याक्क उहाँ यसरी पछाडिबाट आउनुपर्ने होइन, अनि मलाई यहाँ किस गर्नुपर्ने थियो क्या। अनि हाम्रो कविराज सर दाई पनि हुनुहुन्थ्यो कि त्यहाँ, कविराज सर पनि कोरियोग्राफर पनि हुनुहुन्थ्यो। अनि उहाँले लिँदै हुन्थ्यो कि त्यो दिन चाहिँ त्यो सिन, किनभने गाना पछि ठ्याक्कै आउने सिन थियो। अनि यहाँसम्म आउनुभयो, सबैजना देखेर सायद दाई नर्भस हुनुभएको हो कि होइन, कि होइन दाई केही हुँदैन गर्नु न भनेर, किनभने उहाँको पहिलो फिल्म पनि हो होइन। अनि मैले चाहिँ उहाँलाई प्रोत्साहन दिइरहेको छु कि उहाँ आउनुभयो यहाँ होइन, क्राप्प टोक्नु भयो कि मलाई। अनि कविराज अनि कविराज सर र हामीले त्यतिखेर होइन त्यो किस सिनको नाम के राखिदियौँ भनेदेखि एप्पल किस, एप्पल होइन स्याउ दारा जस्तो भयो अरे कि यहाँ होइन।
ए माया गर्नु छोडेर टोक्नु भयो। ए त्यही नै चलचित्रमा छ, त्यो हामीले देख्न सक्छौँ।
अनि त्यो मलाई त्यो देख्न सक्नुहुन्छ क्या, त्यो देख्न सक्नुहुन्छ। अनि कस्तो सबैलाई अप्ठ्यारो भएको थियो त्यतिखेर।
तपाईँलाई दुख्यो कि दुखेन यता चाहिँ?
त्यस्तो दुख्ने भन्नाले त्यति दुख्ने त भएन, त त्यही पनि त्यो रमाइलो लाग्यो। उहाँको त्यो किसलाई चाहिँ हामीले एप्पल किस भनेर सम्झिन्छौँ कि, जस्तो एप्पल बाइट गर्दा हुन्छ नि त्यस्तो क्या।
र मेमोरेबल भयो। मेरी कुसुम चलचित्रसँग जोडिएका धेरै त्यस्ता कुराहरू छन् जुन बिर्सनै नसक्ने घटनाहरू पनि छन् होइन?
हजुर, एकदमै सुटिङको त धेरै कुराहरू छ, किनभने मैले त्यो ठाउँमा कहिले हो कहिले अब मैले जान्छु भनेर पनि सधैँ गइराख्न पाउँदिनँ। एक त त्यो ठाउँ नै मेरो लागि नयाँ भयो होइन। अनि हामी सबैजनाले दुःखले काम गरेका छौँ, टेक्निसियनदेखि लिएर त्यो रिफ्लेक्टर बोक्ने दाईहरू, उनीहरूलाई कति गाह्रो हुन्थ्यो होला, त्यत्रो त्यत्रो बोकेर कहाँ पुग्नु पर्थ्यो होइन।
पक्कै पनि। मेनली चाहिँ कुन ठाउँ भन्नुभयो त्यो?
म्याग्दी जिल्लाको देवीस्थान। हजुर हजुर
देवस्थानमा तपाईँको जो त्यो इन्सिडेन्ट भएको होइन? जस्तो तपाईँ त एउटा इस्टाब्लिस भइसकेको नायिका हुनुहुन्छ, धेरै मुभीमा काम पनि गरिसक्नु भएको छ होइन?
हजुर
मोहन बोगटीको पहिलो चलचित्र, उहाँ पहिलो हुनुहुन्छ, म्युजिक भिडियोमा त खेल्नु नै भएको छ, तर पनि उहाँको पहिलो मुभी कतिको सहज, कतिको अप्ठ्यारो भयो तपाईँलाई उहाँसँग काम गर्दाखेरि?
हजुर हजुर हजुर। त्यस्तो खासै अप्ठ्यारो त मलाई केही भएन, किनभने म जहिले पनि मुभीमा जो मेरो को आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग कम्फर्टेबली काम गर्छु होइन। उहाँहरूलाई पनि एउटा कम्फर्ट लेभल दिन्छु कि ल जान्नु भएको छैन भनेदेखि, किनभने हिजो म पनि आउँदाखेरि नयाँ थिएँ होइन, नयाँ थिएँ अनि मलाई कति गाह्रो हुन्थ्यो।
नयाँ पक्कै पनि।
इभन कति दिनपछि आज तपाईँले इन्टरभ्यू लिँदाखेरि म अलिकति नर्भस भए जस्तो फिल हुँदैछ मलाई। सो त्यस्तो खासै गाह्रो चाहिँ भएन। दुई चारवटा कुरामा चाहिँ मैले उहाँलाई कति सिकाउँदा पनि होइन फेरि मिल्दैन, यहाँ मोहन दाई नगर्नु न, फुटेज ज्यादा नखानु, मलाई जाडो भइसक्यो भन्थेँ कि मैले।
त्यो कुराहरू चाहिँ भयो।
हजुर।
जस्तो मोहन बोगटी यसो हेर्दा एक्सन हिरो जस्तो अलिकति जुन तेरे नाममा सलमान खानको जस्तो बडी देखिन्छ उहाँको चाहिँ होइन, उहाँको टोटली भूमिकामा चाहिँ कतिको राम्रो छ?
हजुर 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 हजुर। एकदमै राम्रो, किनभने तपाईँहरूलाई दर्शकलाई थाहा नहोला यो कुरा, उहाँ पहिलाको अब एक्स आर्मी पनि हुनुहुन्छ, कमान्डो उसमा रहिसक्नु भएको व्यक्ति हुनुहुन्छ। सो एक्सनको लागि त भन्नै पर्दैन उहाँलाई होइन, त्यस्तो राम्रो छ। बाई लुक्सको हिसाबले पनि धेरै राम्रो हुनुहुन्छ होइन।
सो फ्युचर छ, तर मोहन दाईले होइन त्यति धेरै मेरो ड्युटी छोडेर म काम गरेर त बस्नु सक्दिनँ होला भन्नुहुन्छ, तर फ्युचर चाहिँ छ होइन। मोहन दाई यो इन्टरभ्यू हेर्नुभयो भनेदेखि चाहिँ आउनु है फेरि।
त्यो त अब मेरी कुसुम चलचित्रले पनि केही हदसम्म उहाँलाई चिनाउन सफल पनि हुनेछ होइन।
हजुर।
जुन मेरी चलचित्रमा चाहिँ डाइरेक्टर हुनुहुन्छ एनआर घिमिरे, त्यसै प्रड्युसर सुनिता शर्मा बोगटी हुनुहुन्छ।
हजुर। हजुर।
समग्रमा अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
मेरी कुसुम चलचित्रमा त्यस्तो के छ ताकि दर्शक श्रोता जेठ 25 गते हलसम्म पुगेर मेरी कुसुम हेर्न पुगुन्?
तपाईँले कस्तो मिठो क्वेसन सोध्नुभयो, त्यस्तो के छ भनेर हेर्नैको लागि त हलमा जाने हो नि त। मैले इन्टरभ्यूमा यही छ भनेर भन्यो भनेदेखि उहाँहरू किन हलमा गएर हेर्ने? छ माया पिरतीका कुराहरू, जति भन्न मिल्ने कुराहरू होइन, जति एक्सनको कुराहरू थियो, अनि जति अब लोकेसन वाइज सौन्दर्यको मैले तारिफ गरिहालेँ, त्यो कुराहरू मैले भनिहालेँ। अब त्यस्तै के छ भनेर हेर्नलाई चाहिँ थिएटरसम्म जेठ 25 गतेसम्म।
भनेपछि जेठ 25 गते जाने पऱ्यो।
हजुर।
चलचित्र चल्नमा कतिको आशावादी हुनुहुन्छ?
अहिले अब धेरै नेपाली चलचित्रहरू धेरै राम्रो भइरहेछ, सो आशावादी नै छु। आफूले गरेको मुभी जहिले पनि होइन चलोस् चलोस् हुन्छ, नचलिदिँदाखेरि यति मन दुख्छ होइन।
पक्कै पनि।
सो आशावादी छु, राम्रै चल्छ होला।
जस्तो जेठ 25 गते देशभर भनौँ हामी करिब देशका 10-12वटा देशहरूमा सँगै रिलिज हुने कुरा छ, के यो सत्य हो?
हजुर। हजुर, सँगै रिलिज हुँदैछ हाम्रो जेठ 25 मे, हाम्रो सायद 5th something यस्तै पर्छ होइन, मे 5th नै पर्छ। अनि अब नेपालमा त अल नेपाल रिलिज एकैचोटि हुँदैछ र बाहिर पनि अब कतिवटा कन्ट्रीहरूमा अझै कुरा हुँदैछ। सो अब कतिवटा त फिक्स छैन, सो चल्छ।
कतै फिक्स भयो, कतै फिक्स भएको छैन भन्नुहुन्छ। जस्तो यसको प्रिमियर सो चाहिँ तपाईँहरूले कहिले रिलिज गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ?
प्रिमियर यस्तो छ, एक्ज्याक्टली डेट चाहिँ फिक्स गरिएको छैन। मुभी रिलिज डेट जुन फिक्स भइसकेको छ त्यसको 2-4 दिन अगाडि त्यही गरेर सायद मोहन दाइले दुबईमा नै गर्छु भनेर भन्नुभएको छ।
दुबईमा नै यसको प्रिमियर सो हुन्छ।
हजुर।
भनेपछि कुसुम चलचित्र तपाईँको जुन कुराबाट सम्पूर्ण एउटा जुन सामग्री हुन्छ त्यसले गर्दाखेरि कुसुम चलचित्र एकदमै राम्रो बनेको छ भन्छौँ हामी। धेरै धेरै शुभकामना दिन चाहन्छौँ, कुसुम चलचित्र एकदमै सफल होस्।
Thank you so much, तपाईँले बोलेको एकदमै लागोस्। अनि लास्टमा जाँदा जाँदै दर्शकहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि कुसुम भन्ने टाइटल तपाईँहरूले आफ्नो गाउँ छर छिमेक होइन, इभन आफ्नो फ्यामिलीमा पाइराख्ने एउटा साथी भयो, एउटा दिदीबहिनी भयो होइन, त्यो पाइराख्ने क्यारेक्टर हो। सो त्यसको लागि पनि होइन गएर हेरिदिनुहोस्, म कुसुमलाई पनि माया गरिदिनुहोस्।
अनि घरजम गर्नुभयो?
हजुर।
घरजम कहिले गर्नुभयो?
मेरो 1 इयर्स अलिकति बढी भयो, 13 महिना जस्तो भयो होला, 13-14 महिना।
जस्तो मिडियामा हामी देख्छौँ सुन्छौँ तपाईँ एउटा इन्डियन फिल्ममा बिहे गर्नुभयो, कतिको सहज हुन्छ तपाईँलाई यो क्षेत्रप्रति, कतिको सपोर्ट छ?
सपोर्ट नभएको भएदेखि त सायद यो मुभी पनि गरिँदैन थियो होला होइन। सपोर्ट छ एकदमै, घर परिवार सबैले सपोर्ट गर्नुभएको छ। स्टार्टिङ फेजमा त्यही हो, जुन फ्यामिलीमा गएर पनि एडजस्ट गर्न गाह्रै हुन्छ।
एडजस्ट गर्नु।
भएन, मैले पछिबाट के निधो गरेँ भने काठमाडौँमै बसेर नेपाली फिल्म इन्डस्ट्री चाहिँ मैले बिर्सिन सकिनँ, सो यहीँ छु अहिले।
यति राम्री हट सेक्सी हुनुहुन्छ होइन, त्यसमाथि तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, धेरै नायक नायिकाहरूभन्दा पनि धेरै ह्यान्डसम ह्यान्डसम मान्छेहरूले पनि त तपाईँहरूलाई फलो गर्नुभएको होला, प्रपोज गर्नुभएको होला। तपाईँले उहाँसँग नै बिहे गर्दाखेरि उहाँलाई नै एकदमै उहाँको जुन एट्र्याक्सन हुन्छ नि त्यो पर्नुको कारण चाहिँ के भन्नुहोस् त?
यस्तो भनिन्छ नि, त्यो आँखाले राम्रो देखेको हुँदैन रे होइन, अनि के अरे देखेको पाइँदैन लेखेको पाइन्छ भन्छ नि। अब त्यस्तै भयो होला सायद मेरो केसमा पनि होइन भनेदेखि मैले जीवनमा कहिले सोचेको थिएँ र म बिहे गरेर इन्डिया पुग्छु भनेर होइन। अनि उहाँमा देखेको कुरा के हो भनेदेखि अहिलेसम्म एकदमै राम्रो हस्बेन्ड हुनुहुन्छ, अनि मलाई उसको एकदम लुक्समा पनि मनपर्ने, चस्मा यस्तो लगाउँछ होइन, अनि कुरा गर्न बानी व्यवहार सबै एकदमै सोबर।
नेपाली पनि मिठो बोल्नुहुन्छ।
बोल्न अहिले त स्टार्ट गरिसक्नु भयो एकदमै। उसको यति छ कि उसमा चाहिँ सबै कुराहरू ल्याङ्ग्वेजहरू उसले कति धेरै बोल्छ कि, अनि त्यो छिट्टै क्याच गर्छ कि। अब जस्तो पहिला त उसलाई पनि त नेपाली के पनि आउँदैन थियो, उसलाई थाहै थिएन होइन।
थाहै थिएन। अहिले अब कुनै कुनै वर्ड
तपाईँले बिस्तारै बिस्तारै सिकाउँदै जानुभएको छ, सिक्दै जानुभएको छ उहाँले पनि।
होइन, कुनै कुनै वर्ड त खोइ कहाँबाट उसले क्याच गर्छ कुनै होइन, मभन्दा टिपिकल बोलिदिन्छ।
त्यो सुनेको अनुसारको कुराहरू पनि होला।
उसले हिजो आज एकदमै त्यो सर्च गरेर इन्टरनेटमा होइन लेखेको न्युजहरू पनि पढ्दो रहेछ, अनि ए यो भने वर्ड चाहिँ यो रहेछ भनेर कि।
तपाईँलाई यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ होइन मनपर्ने नायक नायिकाहरू भन्नुपर्दाखेरि को को मनपर्नुहुन्छ?
मलाई मनपर्ने नायक नायिका धेरै हुनुहुन्छ, अब मैले को को भन्ने। नायकमा सौगात दाई मलाई एकदमै मनपर्छ। सौगात दाईसँग मैले मुखौटामा काम पनि गरिसकेँ, अनि कामको हिसाबले पनि उहाँले जुन एक्ट गर्नुहुन्छ त्यो मलाई उहाँको एकदमै धेरै मनपर्छ। अनि अहिले नयाँ आउने प्रदीप पनि मेरो साथी भयो, अनि प्रदीप पनि राम्रो छ। अब अनमोल केसी त सबैले लिइराख्ने नाम हो होइन। अनि छ धेरै छन् नायकहरू, अनि नायिकाहरू पनि अहिले आइरहेको मलाई के अरे वर्षा राउत, वर्षा शिवाकोटी दुइटै एकदम राम्रो लाग्छ, दुवैजना राम्रो लाग्छ।
दुईटा
अब पहिलाको दिदीहरू त करिश्मा दिदी अब त्यो त अहिलेसम्म मभन्दा धेरै ब्युटिफुल हुनुहुन्छ। सो अनि अब गौरी दिदी उहाँको त्यो भोइसले एकदम मनपर्छ।
अहिलेसम्म।
अझ धेरै छन्।
जस्तो तपाईँलाई आफैलाई पनि हुन्छ नि, मलाई उहाँ त्यो नायकसँग होइन, त्यो डाइरेक्टरसँग त्यो त्यसरी आफूलाई काम गर्न मन लागेको तपाईँको कुनै एक्टर्स कुनै?
हजुर। त्यो पनि छ। फेरि मलाई सौगात दाईसँग फेरि काम गर्न मन लागेको छ, किनभनेदेखि उहाँसँग अझै मैले होइन मेरो एक्ट अझै निखारिन्छ जस्तो फिल हुन्छ कि। सौगात दाईसँग पनि काम गर्न मन छ। अनि मैले काम गर्न पाएको यत्रो वर्ष इन्डस्ट्रीमा भएर जीवन दाई र आर्यन सिग्देल दाई हो, उहाँहरूसँग पनि काम गर्न मन छ। आर्यन दाई जहिले भेट्नुहुन्छ होइन, अनि खै अस्ति नै बिचमा खोजेको थिएँ कहाँ हो तिमी भन्नुभयो, कुन मुभीको लागि पनि थाहा भएन होइन। अनि जीवन दाई पनि अब अहिले त नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ कुन
जीवन भुजेल यतै कहिले बाहिर कहिले यता देखिरहेको हुन्छौँ हामी।
सायद हुनुहुन्छ। सो जीवन दाई हुनुहुन्छ छ। अनि डाइरेक्टर मलाई एकदमै काम गर्न मन लागेको चाहिँ हाम्रो दिपेन्द्र के खनाल दाई, उहाँसँग एउटा मुभी साइन गरेर पनि मैले काम गरेँ होइन।
भनेपछि अब
यस्तो भएको थियो त्यो बेलामा मेरो अर्को सुटले गर्दाखेरि फेरि दाई सरी भनेर स्क्रिप्ट फर्काउनु परेको थियो, त्यहाँदेखि रिसाउनु भयो होला मसँग। दिपेन्द्र दाईसँग एकदम काम गर्न मन छ।
केही अब भर्खरै विवाहित एउटा वैवाहिक जीवनमा बाँधिनु भयो, केही 1 इयर्स 6 महिना जति स्टप भयो। अब चाहिँ तपाईँ फेरि नेपाली फिल्म इन्डस्ट्रीमा आइराख्नु भएको छ, अब चाहिँ तपाईँ जम्नुहुन्छ, राम्रोसँग अगाडि बढ्नुहुन्छ होइन?
आशावादी छु।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ। नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको एकदमै माथिल्लो उच्च स्तरमा तपाईँको नाम होस् र मेरी कुसुम चलचित्र पनि एकदमै सफल होस्। Thank you so much तपाईँको अमूल्य समयको लागि।
धन्यवाद तपाईँलाई पनि, likenepal.com पनि, अनि thank you.
आज हामीमा हुनुहुन्थ्यो मेरी कुसुम चलचित्रकी ब्युटिफुल नायिका हर्षिका श्रेष्ठ। उहाँसँगको रमाइलो कुराकानी त हेरि नै हाल्नुभयो। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.